एउटा क्रिस्चियन चाहिँ तिनवटा कुरासँग भागेन भने चाहिँ शैतान उसँग भाग्दैन। एउटा झाँक्रीले झारफुक गर्दा, एउटा हेनेमेने गर्दा भूत भाग्छ भने शैतानलाई निस्की दुष्ट आत्मा भनेर चाहिँ दिनभरि चिन्ता बस्दा पनि एउटा भूत निस्किँदैन। कति दुःख लाग्दो कुरा। अब भूतै नभाग्ने क्रिस्चियन भनेपछि अरू त्यसको बाइबलको ज्ञानले के गर्नु? पूर्वजहरूको समयमा मेडिटेसन भन्ने कुराहरू थियो, अहिले त मेडिटेसन भन्ने कुन चाहिँ चराको नाम हो थाहा छैन। बाइबल पढ्नुपर्छ भने चाहिँ छिटो छिटो आफ्नो अध्याय पढे सक्यो। मेडिटेसन भने के हो? मेडिटेसन नभएपछि परमेश्वरको वचनको कुनै खोराक नै आउँदैन, मण्डली रोग आउँछ, मण्डली भोको हुन्छ, त्यही कुरा हो। जुन क्रिस्चियनले पैसालाई नियन्त्रण गर्न सक्दैन, पैसाको पोकादेखि टाढा बस्न सक्दैन, त्यो पनि अघिबाटै शैतानको फोल्डभित्र आइसकेको छ। किनभने संसार आज त्यसरी एउटा सानो चेपारोबाट भएर, मोबाइलबाट भएर चर्चभित्र पसिसकेको छ। त्यो व्यभिचारदेखि भाग भन्छ, हिँड पनि भनेन, कुद पनि भनेन, भाग भन्छ। एकदम साइड लागिहाल्नु पऱ्यो त्यस्तो कुरादेखि, अनि मात्रै त्यो क्रिस्चियनले विजय प्राप्त गर्न सक्छ।
यो हो म्यासेज अफ गड टिभी।
कुरा अब संक्षिप्तमा भन्नुपर्दा क्रिस्चियनमाथि सतावट धेरै प्रकारको हुन्छ। यो त अब उहिलेदेखि प्रभुको दासहरूले बताउँदै ल्याएको हो, कन्भोकेसनमा, स्पेसल मिटिङमा, घरेलु सेवामा, सबै जग्गामा यो सतावटको स्तर चाहिँ भेराइटी भेराइटी अब विभिन्न प्रकारको हुन्छ। अनि क्रिस्चियनलाई यो पनि थाहा हुनुपर्छ, इतिहासमा शैतानले कसरी मण्डलीलाई सतावट ल्यायो भन्दा कुटेर ल्यायो, पिटेर ल्यायो, लुटेर ल्यायो, त्यो पनि ल्यायो। तर यी दिनहरूमा चाहिँ सुन्नुहोस्, यी दिनहरूमा चाहिँ शैतानले अब दाउ उसको जुन चाहिँ प्रकारको चाल छ त्यो चाल चाहिँ फेरेर आउँछ। अनि क्रिस्चियनलाई चाहिँ यो चाल फेरेर आएको थाहा छैन भने चाहिँ क्रिस्चियनले चाहिँ सतावट भनेको चाहिँ उडिसामा, अहिले भारतको विभिन्न जग्गामा, छत्तिसगढमा अथवा अहिले नर्थ इस्ट एरियामा, अन्त अरू संसारको क्षेत्रमा जुन प्रकारले काट्दै मार्दै घरहरू लुट्दै क्रिस्चियनलाई काट्दैछ, त्यसलाई मात्रै सतावट सम्झेको हुन्छ। सतावट यति साह्रो सटल भन्छ नि, सटल भनेको हत्तपत्त चाल नपाउने, डिसेप्टिभ खालको, धोकेबाज टाइपको हुन्छ। अनि अहिले तपाईँ र मेरो बिचमा प्रशस्त सतावट छ। म तपाईँलाई आँखा खोलिदिन्छु, मेरो काम नै हो शैतानको राज्यलाई ध्वंस गर्नु, शैतानको विरोध गर्नु, शैतानको स्ट्राटेजिक पोइन्टलाई मैले बताइदिनु। त्यो त जहिले म प्रार्थनामा गर्छु, कति विश्वासीले प्रार्थना गर्छन् शैतानको निकै चर्चा गरेर शैतानले डिस्टर्ब गर्छ अरे, यो गर्छ अरे। म फर्स्टमै भन्छु शैतान हारेको शैतान हो, शैतान झुट हो। त्यो मेरो डिक्लेरेसन, मेरो घोषणा हो त्यो, किन प्रभुमा भएर। अनि म जब त्यसो भन्छु ऊ काम्नुपर्छ। मदेखि शैतान डराएन भने, शैतानदेखि म डराएँ भने के भयो त्यो? क्रिस्चियन, हरेक क्रिस्चियनसँग शैतान डराउनुपर्छ एकदमै। तपाईँ जाने बित्तिकै शैतान डराउनुपर्छ। एउटा झाँक्रीले झारफुक गर्दा, एउटा हेनेमेने गर्दा भूत भाग्छ भने क्रिस्चियनसँग चाहिँ आज त्यति सामर्थ्य छैन, के मजा आयो क्रिस्चियन जीवन? त्यो कुरा मैले भन्न चाहेको। त सतावट कस्तो प्रकारले ल्याउँछ भन्ने कुरा अब म तपाईँलाई छोटकरीमा बताउँछु, समय छोटो छ। तपाईँले अब मुखले मात्रै भन्नु पऱ्यो। गन्तीको किताबमा आउँदाखेरि बालाम भन्ने मान्छेलाई, अगमवक्तालाई बालाक भन्ने राजाले भन्यो, आउनुहोस् न तपाईँ यो इजरायल भन्नेलाई जसरी पनि बिगारौँ न, इजरायललाई तपाईँले सराप दिनुहोस् न, यो परमेश्वरको जन एकदमै ठुलो मार्च गर्दै आउँदैछ, यसले त सब संसारको सतह ढाक्न थाल्यो, आउनुहोस् न सराप्नको लागि आउनुहोस् न भन्दा परमेश्वरले अनुमति दिनु भएन। हामीलाई गन्तीको किताब 22 अध्याय 23 अध्याय पढ्दा थाहा छ। फेरि पनि बालाम लालायित भएर लोभिएर धेरै अफर आउँदा, धेरै पैसा आउँदा, धेरै प्रमोसनको कुराहरू आउँदा, फेरि वरिष्ठ मान्छेहरू आएर होइन हो सराप गर्दै नगर्दै भन्दाखेरि फेरि परमेश्वरकोमा सोध्न गयो। परमेश्वरले भन्नुभयो, ल त जबरजस्ती नै गर्छस् जान त भनेर भन्नुभयो, तर सराप्न चाहिँ पाउँदैनस् भन्नुभयो। अब सराप्नुको भन्नु मतलब चाहिँ कसरी हुन्छ? परमेश्वरको लोकहरूलाई खतम गर्नु हो, विध्वंस गर्नु हो, जतैबाट पनि झार्नु हो, बिमार लगाएर हुन्छ कि बाहिरी सतावट ल्याएर हुन्छ कि त्यो परमेश्वरको जनलाई खतम गर्नु हो सराप भनेको। तर याद गर्नुहोस्, भरे सराप्न पाएन। अनि सराप्न नपाइसकेपछि अन्तमा तपाईँले कतिको बाइबल पढेर बुझ्नु भएको छ, अन्तमा बालामले केही गर्न सकेन, तर सक्यो।
यो कुरा तपाईँले गन्तीको किताब 22 अध्यायमा पाउनुहुन्न, 23 अध्यायमा पाउनुहुन्न। उसले सराप्न पाएन, अनि तपाईँले सम्झिनुहुन्छ सराप नै दिनु भएन परमेश्वरले भनेर। तर उसले आज गाउँ मार्नको लागि, समाज मार्नको लागि, अर्को देशलाई मार्नको लागि शत्रुको षड्यन्त्र कहिले बन्दुकको गोली मात्रै हुँदैन, पानीमा विष हालेर हुन्छ कि कसरी हुन्छ कमजोर बनाउन, आज उसको बल हुन्छ। त्यसले गर्दा भरे गन्तीको किताबमा तपाईँले 25 अध्यायमा पाउँदाखेरि चाहिँ अब हामी पल्टाउँदैनौँ, समय छैन। त्यहाँनिर बालामले चाहिँ एउटा कुरा सिकाइदिइराख्यो। यस्तो हो, अब परमेश्वरले सराप्न दिनु भएन, तर एउटा चाबी कुरा चाहिँ बताइदिइराख्छु। सरापेर यो जात, यो राष्ट्र खतम नहुने रहेछ, त्यसले गर्दा अर्को खालको सतावट ल्याइदिउँ न भन्यो। के सतावट भन्दा चाहिँ यसो गर्नु, अब सराप्न नपाएपछि, सिधा सिधी सराप्न नपाएपछि कसरी चाहिँ बिगारौँ भन्दाखेरि चाहिँ यसो गर्नु कि अब यो जति पनि तिमीहरूको छेउछाउमा अरू राष्ट्रहरू छन्, अरू जातिहरू छन् प्रभुलाई नचिनेका, यिनीहरूसँग तपाईँहरू राम्रो सम्बन्ध राख्नु, त्यहाँ जानु, माइला मामा भन्नु, काका भन्नु, फुपाजु भन्नु, राम्रोसँगले खेताला परमा सघाउनु, जानु, सहायता गर्नु। अनि कसो गर्नु भनेदेखि चाहिँ तिमीहरूको छोरीहरू उता बिहा गर्न दिनु, उताको छोरीहरू यता बिहा गरेर ल्याउनु, त्यति भए काम पुग्छ, ल म गएँ भनिराखेर हिँडे। त्यसले गर्दा सतावट कसरी ल्यायो? सतावट त मारेर ल्याएन, बन्दुकको गोली पनि हिर्काएन। हेर्दाखेरि कति राम्रो प्रकारको सम्झौता पो ल्यायो, कति राम्रो प्रकारको वैवाहिक सम्बन्धको कुराहरू पो ल्यायो। मामा भन्ने, फुपाजु भन्ने, काइला मामा भन्ने, ससुरा भन्ने कुरा एकदम राम्रो प्रकारको घनिष्ठ सम्बन्धको कुराहरू पो ल्यायो। तर यो कुरा चाहिँ प्रकाशको किताबमा गएर लेखेको छ। तपाईँले गन्तीको किताब 22-23 पाउनुहुन्न। बालामले चाहिँ के गर्न सिकायो अरे प्रकाशको किताबमा आउनुहोस् त, 2:14 पद। तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न, अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। देख्नुभयो, त्यो कुरो चाहिँ तपाईँले 22मा 23मा पाउनुहुन्न। अब हेर्नुहोस् त, बिस्तारै जानु, पाठ पूजामा भाग लिनु, त्यस प्रकारले तिमीहरू उनीहरूकोमा जाइदिनु, छोरी चेलीहरूसँग सम्बन्ध राख्नु, बिहा गर्नु हो। त्यसो गर्दा कति राम्रो हुन्छ। हेर्दाखेरि सिधा सिधी गोली हानेको जस्तो पनि देख्दैन, तर यो जाति चाहिँ सोत्तर भएर जान्छ, सोत्तर भएर जान्छ भने हेर्नुहोस् ल। त्यसले गर्दाखेरि यहाँनिर कहाँ सतावट, यहाँ कहाँ मान्छे क्रिस्चियन मार्यो, मारेन। तर कस्तो प्रकारको त्यसको स्ट्र्याटेजी, कस्तो प्रकारको युक्ति। आज भन्नुहोस् त, हाम्रो मण्डलीमा प्रभुको छोराछोरीदेखि बाहिर गैर विश्वासी बिहा गर्ने कति धेरै छ। अनि हामी हाम्रो मण्डली भनेर गर्व गर्छौँ, भित्रभित्र गोली लागेको, भित्रभित्र कति मरिसक्यो, कति मण्डली कमजोर भइसकिसक्यो। तपाईँले अहिलेको जमानामा कोही भाइको विवाहको लागि कोही बहिनी खोज्न जानुहोस् त, तपाईँले एकदमै पुल्ठो बालेर खोजे जतिकै खोज्नुपर्छ एउटा केटी एउटा केटाको लागि। किन भन्दा त्यो बहिनीको त छ अरे केटा भनेको सुनिन्छ, त्यो भाइको त अघिबाटै केटी छ अरे भनेको सुनिन्छ। उहिले सल्किसकेको छ, उहिले कहिले पनि प्रार्थना गरेर पर्खेको छैन, कहिले पनि प्रभुको इच्छा हेर्ने बनाएको छैन। अघिबाटै ज्यादा जस्तो छोरीहरू अन्य जातिसँग बिहा गर्दैछ, नाम क्रिस्चियन भए तापनि प्रभुको इच्छामा छैन। कति धेरै मण्डलीले यो हारको सामना गर्नु परेको छ। त्यो त कुन चाहिँ पाराखी आँखाले देखेको छ मण्डलीभित्र शैतानले यसरी आक्रमण गर्दैछ भनेर। कति तपाईँहरू यहाँ हुनुहुन्छ, आज जवान छोराहरू छोरीहरू यहाँ छैन। किन छैन भन्दाखेरि अब चासै छैन। त्यसले गर्दा हामीहरूको मण्डलीमा भित्र हार खुवाउने कुरा चाहिँ आज यसरी व्यभिचारको पाप पसिसकेको छ। त्यसले गर्दाखेरि बाइबलमा भन्छ, एउटा क्रिस्चियन चाहिँ तिनवटा कुरासँग भागेन भने चाहिँ शैतान उसँग भाग्दैन। एउटा क्रिस्चियन चाहिँ तिनवटा कुरासँग भाग्न सक्नुपर्छ र मात्रै शैतान उसँग भाग्छ। त अब क्रक्स भन्छ नि, क्रक्स भनेको निचोडमा हेर्नु पर्यो भने एउटा नानी लगातार स्कुल जान्छ, राम्रो युनिफर्म लगाएर जान्छ, 10 बजी स्कुल लाग्थ्यो भनेदेखि 9:45 स्कुल पुग्छ, जहिले होमवर्क गरेको हुन्छ, चट्याकचिटिक हुन्छ, गुरुबाउलाई सहायता पुर्याउँछ, गुरुआमालाई सहायता पुर्याउँछ, पङ्क्चुअलिटी भन्छ नि, एकदमै ठिक ठिक प्रकारले स्कुल जाने आउने राम्रो छ भने आज मेरो छोरी मेरो छोरो त ढुक्कै स्कुल जान्छ भन्दैमा भएर गमक्क हुनु हुँदैन। टेस्टमा जाँच हुँदाखेरि चाहिँ पास भएको छ कि छैन, एनुअल इक्जामिनेसनमा चाहिँ कुन चाहिँ ऱ्याङ्क ल्यायो, कुन चाहिँ ग्रेड पायो, त्यो चाहिँ हामीले मूल्याङ्कन गरेनौँ भने ढुक्कै चर्च जाँदैछ भन्दैमा, बाइबल पढ्दैछ भन्दैमा, ब्याप्टिजम लियो भन्ने कुरामा, यो कुरामा स्ट्याटिकल अथवा न्युमेरिकल स्ट्रेन्थमा यति विश्वासीले बप्तिस्मा लियो भने यस्तो बाहिरी कुरामा, अनि ठुलो क्वार्टर छ, घर छ, जग्गा जमिन किने अरे, रेजिस्ट्रेसन गरे अरे, ठुलो प्रभुले त आशिष दिनुभएछ, म यस्तो कुरा हेर्दिनँ। मलाई त्यो ठुलो घर, धेरै क्वार्टर भएको, सिरक, लुगा फाटो, प्रभुले आशिष दिनुभयो, प्रभुले आशिष दिनुभयो, त्यस्तो सिरक गुम्पामा पनि पाइन्छ, मन्दिरमा पनि पाइन्छ, टोइलेट हुन्छ उनीहरूको पनि सबै कहाँ, यस्तो सबै कुरा हुन्छ क्या संसारमा पनि। त्यो मण्डलीमा एक हप्ता बस्दा चाल पाइन्छ खास त्यो मण्डलीको चाहिँ स्ट्रेन्थ केमा रहेछ भनेर। त्यसले गर्दाखेरि यहाँनिर बाइबलले बताउँछ एउटा विश्वासी चाहिँ, आउनुहोस् त भजनको किताब 42 अध्यायको 11 पदमा पाउँछ। सम्पूर्ण पुरानो नियमको निचोड चाहिँ भजनको किताब 42 अध्यायको 11 पदमा तपाईँले पाउनुहुन्छ। पुरानो नियममा परमेश्वरले मन्ना दिनुभयो, स्वास्थ्य दिनुभयो, सुन दिनुभयो, चाँदी दिनुभयो, सबै प्रकारको सहुलियत दिनुभयो। बिहान उठेर स्वर्गबाट ब्रेकफास्ट खाने भनेपछि कति ठुलो जाति होला, हरेक प्रकारको सुविधा पाएको। तर कसैले हिन्दीमा पढिदिनुहोस्, यति राम्रो लेखेको छ, हिन्दीमा मात्रै यसको अनुवाद सठिक छ। भजनको किताब 41 मान्नुहोस्, 42 होइन, 41को 11 पद पढ्नुहोस्। हिन्दी बाइबलमा कसैको छ भने चर्च पढिदिनुहोस् त लु।
मेरा शत्रु मुझ पर जयवंत नहीं
एकछिन ल, बिस्तारै पढिदिनुहोस्, म यहीँबाट रिपिट गर्छु। मेरा शत्रु जो मुझ पर जयवंत न हो पाता,
जान लिया है
इसी से मैंने जान लिया है।
कि तू मुझसे प्रसन्न है।
देख्ने यता हेर्नुहोस् सबजनाले। How do you know, how do you ascertain that the Lord is happy or well pleased with you? अथवा परमेश्वर चाहिँ तपाईँसँग साँच्चै नै खुसी हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ के हो? एउटै मात्रै कुरा, सम्पूर्ण पुरानो नियममा चाहिँ परमेश्वर चाहिँ इजरायली जातिसँग खुसी हुनुभएको प्रमाण चाहिँ यो मात्रै हो। सुन्नुहोस् यता, बप्तिस्मा लियो भनेर पनि होइन, मिश्र देश छोड्यो भने पनि होइन, मन्ना खायो भनेर पनि होइन, हरेक प्रकारको सुख सुविधा पायो भनेर पनि होइन, तर शत्रुमाथि चाहिँ विजय हुन्छ कि हुँदैन? शत्रुमाथि विजय भएन भनेदेखि चाहिँ त्यो सबै जति पनि सहुलियत पाएको फाइदा के भयो? जब शत्रु आउँछ, शत्रुको अगाडि चाहिँ हारिहाल्छ। लुगा पनि छ, जुत्ता पनि छ, स्वास्थ्य पनि छ, खानेकुरा पनि छ, पिउने कुरा पनि छ, घर पनि छ, बाइबल पनि ढुक्कै पढ्छ, चर्च पनि जान्छ, तर शत्रु आउँदा चाहिँ पुक्लुक्कै हार्छ। त्यो के मजा हो? त्यो त अङ्ग्रेजीमा भने जस्तो काउच पट्याटो भयो नि त। काउच पट्याटो भनेको सोफामा बसेर आलु चिप्स खाइबस्ने मोटे छोरा जस्तो, तर केही कामै गर्न नसक्ने त्यस्तै। त्यसले गर्दा शत्रु आउँदाखेरि चाहिँ क्रिस्चियनले चाहिँ शत्रुमाथि विजय प्राप्त गर्छ, शैतानले लडाउन सक्दैन भने चाहिँ त्यो चाहिँ बहादुरी हो। घर नभए पनि हुन्छ, लुगा कम्ती भए पनि हुन्छ, चर्चको एटेन्डेन्स अलिक कम्ती हुँदा पनि केही पनि फरक पर्दैन यो कुरा। त्यसले गर्दाखेरि अब म तपाईँलाई छोटकरीमा बताउँछु त अहिले तपाईँ र मसँग चाहिँ शैतान डराउनुपर्छ शैतानलाई हो। त्यसले गर्दा म जहिले पनि बताउँछु, मण्डलीको एल्डर भएर पनि हुँदैन, धेरै चर्च स्थापित गरेर पनि हुँदैन, त्यो सर्टिफिकेट केही ठुलो कुरा पनि होइन, त्यो परमेश्वरको काम हो। मान्छेले नाक नफुलाउँदा पनि हुन्छ, कुनै मान्छेले आत्मा बचाउन पनि सक्दैन, कुनै मान्छेले चर्च स्थापित गर्न पनि सक्दैन, परमेश्वरले गधालाई पनि काममा लाउन सक्नुहुन्छ, त्यो सबै परमेश्वरको काम हो। तर याद गर्नुहोस्, एउटा क्रिस्चियन चाहिँ पक्का एउटा क्रिस्चियनसँग प्रभु खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ कति बेला चाल पाइन्छ भन्दा जब कुनै बिमारीलाई दुष्ट आत्माले भेट्छ। दुष्ट आत्माले भेट्दाखेरि बडा ल्याउनुहोस्, जवान ल्याउनुहोस्, वृद्ध ल्याउनुहोस्, आन्टी ल्याउनुहोस्, त्यो व्यक्तिलाई चाहिँ एकखेप कमान्ड गर्दा शैतान निस्केर गएन भने बडाले नमस्ते गरेर हिँड्दा हुन्छ। यति चाहिँ म सबैलाई बताउँछु। त्यो त शैतानले आक्रमण गरेको कुनै विश्वासीलाई ए दुष्ट आत्मा निस्केर जा भन्दाखेरि त्यो निस्केर गएन, त्यो जिस्क्यो, त्यो तपाईँपट्टि फर्केर त्यसले ठट्टा दिल्लगी गर्न थाल्यो, हाँस्न थाल्यो भनेदेखि चाहिँ तपाईँलाई गिज्याएको हो। यसो भनेको म तिमीलाई चिन्छु, बडा तिमी ठुलो कुरा नगर, दाजु तिमी ठुलो कुरा नगर, तिमी कुन कुन कुरामा फँसेको छौ म जान्दछु, तिम्रो बाइबलको ज्ञानले मलाई धमास नदेऊ, तिमी मेरो छेउमा नआऊ, म तिमीलाई चिन्छु भनेको। ज्यादा ज्यादा गऱ्यो भने त्यो बडाको, त्यो अङ्कलको, त्यो आन्टीको सबै छिद्र पनि बताइन्छ शैतान। त्यसले गर्दा मलाई मेरो क्रिस्चियन जीवनमा चुनौती लागेको। तर त्यो व्यक्ति चाहिँ तिनवटा कुरासँग भागेको छ भने चाहिँ शैतान भाग्छ भन्छ। तर ज्यादातर तिनवटा कुरासँग भागेको छैन भनेदेखि चाहिँ शैतानले भन्छ तिमीले मलाई किन हराउँछौ, तिमी त मेरो एजेन्ट हो, तिमी मेरा कुराहरूमा फँसेका छौ, मैले भनेको तिमीले मान्छौ, तिमीले मलाई जा भन्दा म जाने हो, कस्तो कुरा गरेको, जोक्स नगर है भन्छ त्यसले। त्यसले गर्दा पहिला कुरा चाहिँ आउनुहोस्, मत्ती पहिला कोरिन्थी 10 अध्यायमा हामी पढौँ। पहिला कोरिन्थी 10 अध्यायमा यो कुरासँग तपाईँ आज पनि, त्यसले गर्दा परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ, आज पनि परमेश्वरले ल्याएर तपाईँलाई छोरा यो कुरा हो भनेर भन्न चाहनुहुँदैछ। कसैले मलाई त्यहाँनिर, तर यहीँबाट पढ्नुपर्छ मैले 10 अध्यायको पहिला कोरिन्थी 10:14 पद। यसकारण हे मेरा प्रिय हो, मूर्ति पूजादेखि भाग। अब इङ्ग्लिसमा फ्ली लेखेको छ। फ्ली भनेको चाहिँ यता हेर्नुहोस् त, फ्ली भनेको चाहिँ हिँड्नु भनेको पनि होइन, फ्ली अथवा भाग्नु भनेको शब्द चाहिँ हिँड्नु भनेको होइन, भाग्नु भनेको शब्द कुद्नु भनेको पनि होइन। सुन्नुहोस् है, ध्यान दिएर सुन्नु। फ्ली भन्छ। फ्ली भनेको चाहिँ जस्तो मानिलिउँ तपाईँ जाँदै गर्दाखेरि अचानक भालु आयो, भालु आउँदाखेरि तपाईँ हिँड्नुहुन्छ कि कुद्नुहुन्छ कि टाप लाउनुहुन्छ? नेपालीमा भन्नुहोस्, भनिदिनुहोस् न। टाप भनेको चाहिँ रेकर्ड ब्रेक गर्न खोज्नु भनेको। त्यस्तो त कहिले कुदेको थिएन हाम्रो हजुरबा। यस्तो भालु आउँदा हाम्रो हजुरबा उफ्रेर कुदेको अरे कि, अब हजुरबा हिँडेको पनि होइन, हजुरबा कुदेको पनि होइन, टाप लाउनु भन्छ, त्यसलाई चाहिँ फ्ली भन्छ। सुन्नुहोस्, अब मूर्तिदेखि भाग्नु भन्छ। अब मूर्ति भनेको चाहिँ के हो भन्दा, अब हामीले ज्यादातर लिटरल अक्षरस मूर्तिलाई त्यो प्रतिमूर्ति, त्यो ढुङ्गाको, चाँदीको, सुनको मूर्ति सम्झेका हुन्छौँ, त्यस्तो होइन। अब याद गर्नुहोस्, कुनै पनि क्रिस्चियनको चाहिँ समय भयो अथवा कुनै कुरामा उसको भक्ति, उसको समय, उसको डिभोसन, उसको कुनै पनि कुरामा परमेश्वर छोडेर चाहिँ मानिलिउँ स्पोर्ट्स छ अरे, स्पोर्ट्स खेल्नु राम्रो कुरा हो। जो मान्छे अहिलेदेखि नै एक्सर्साइज गर्छ, पसिना बगाउँछ, हत्तपत्त रोगले भेट्दैन, त्यो कुरा राम्रो हो। तर कुनै पनि कुराले चाहिँ मूर्ति भनेको चाहिँ, अब मूर्तिलाई बुझाउनको लागि तपाईँ यहाँबाट बाहिर गएर अरू यहाँ अरू कसैको मन्दिरमा अथवा गुम्पातिर गएर तपाईँले मूर्तिमा काँटी अथवा मार्तोल लिएर हिर्काउनुहोस् त, तपाईँलाई कसो गर्छ? सम्पूर्ण गाउँ उठेर तपाईँलाई भन्छ यसले हामीहरूको मूर्ति ड्यामेज गर्यो भन्छ। त शैतान पनि बाटो छ। शैतानले अहिलेको क्रिस्चियनको युगमा चाहिँ मूर्ति भनेको कुरा यिनीहरू सिधासिधी मूर्ति पुज्दैनन्, यिनीहरूलाई कुनै प्रकारको यस्तो म प्रतिमूर्ति बनाइदिन्छु जसले गर्दा त्यो कुरा खोस्रिदियो, त्यो कुरा कोट्याइदियो, त्यो कुरामा घात पुर्याइदियो भने यो रिसाउने बनाइदिन्छु, ज्यादातर त्यसको ध्यान म त्यसमा राखिदिन्छु भनेर ज्यादा त्यसले गर्दा तपाईँको पढाइ हुनसक्छ, तपाईँको लुगाफाटो हुनसक्छ, तपाईँको कार गाडी हुनसक्छ, तपाईँको कुनै पनि कुरा एउटा मूर्तिको रूपमा बसेको छ भने ज्यादा समय तपाईँको त्यसमा जान्छ। अनि तपाईँलाई चाल नपाइकन तपाईँको फोकस चाहिँ आज के गरिदिन्छ, डिस्ट्र्याक्ट गरिदिन्छ, सिफ्ट गरिदिन्छ। त्यसो गर्दा तपाईँको चाहिँ कतिको जीवनमा केटा मूर्ति, केटी मूर्ति, कसैकोमा पैसा मूर्ति, कसैकोमा गाडी मूर्ति, कसैकोमा लुगा मूर्ति, किसिम किसिम हुन्छ। अनि याद गर्नुहोस्, त्यो कुरा चाहिँ चलाइदिँदा तपाईँ बिच्किनु, तपाईँ रिसाउनु, तपाईँलाई इरिटेट लाग्नु, तपाईँलाई दुःख लाग्नु चाहिँ तपाईँको मूर्ति हो। त्यो त त्यो मूर्ति मेरो जीवनमा यसरी धेरै मूर्तिले जग्गा ओगट्दैछ, म यसरी कुनै मूर्ति प्रतिमूर्ति मेरो अगाडि आउन दिँदिनँ, म कुनै पनि कुरालाई मेरो मूर्ति बनाउन चाहदिनँ, म यस्तो कुरादेखि भाग्न चाहन्छु भनेर कुद्नु होइन, हिँड्नु होइन, भाग्ने त्यस्तो प्रकारको प्रवृत्ति छैन भने तपाईँलाई फसायो। तपाईँ ढुक्कै चर्च आउनुहुन्छ, बाइबल पढ्नुहुन्छ, सबै क्रिस्चियन एक्टिभिटिज गर्नुहुन्छ, जयमसी गर्न तपाईँलाई सिकाउनु पर्दैन, प्रभुको इच्छा, प्रभुको इच्छा, अनुग्रह भन्न त तपाईँलाई त्यसै आइहाल्छ, त्यो थेगो भन्छ नि। त्यो क्रिस्चियन पायस ल्याङ्ग्वेज बोलेर हामी क्रिस्चियन हुने होइन। म कहिले पनि आफूलाई तुच्छ भन्दिनँ। मान्छेले पुलपिटमा आएर तुच्छ निकम्मा भन्छ, तर फोनमा तपाईँले उसको वाइफलाई तुच्छ छ त्यहाँ भनेर सोध्नुहोस् त कसो भन्छ, तुच्छलाई एकछिन बोलाइदिनुहोस् न भने कसो भन्छ। त्यो सबै पायस ल्याङ्ग्वेज हो, त्यो देखाउनको लागि बनेको। कतिले भन्छ तुच्छको डेरामा, तुच्छको डेरामा भन्छ। साँच्चै नै तपाईँको 4 तला बिल्डिङ चाहिँ घरमा जाँदा प्लास्टिकको डेरा भएको छ भने कसो लाग्छ तपाईँलाई? सबै त्यो देखाउने भाषाहरू हो। तपाईँले गुप्तमा भन्नुहोस्, आफूलाई तुच्छ सम्झिनुहोस्, सम्झिनु पनि पर्छ, तर तपाईँले यसरी समाजको अगाडि तुच्छ भनिबस्नु, निकम्मा अरे हो, साँच्चै नै तपाईँलाई निकम्मालाई एकछिन फोन दिएन भने कस्तो लाग्छ? तपाईँलाई पुलपिटबाट यो मान्छे निकम्मा हो, निकम्मा हिजो यसले भन्दै थियो भने कस्तो लाग्छ? त्यसो त्यति बेला त मन दुखाउनुहुन्छ त।
मान्छेलाई प्रभावित पार्नको लागि त्यस्तो गर्नु हुँदैन। हामीले सहायता गर्नुपर्छ चर्चलाई, हो त्यो कुरा। त्यता मूर्तिबाट भाग्नु भन्छ एउटा कुरा। अब अर्को कुरा छोटकरीमा बताउँछु। हामी त्यसले गर्दा याद गर्नुहोस्, मेरो जीवनमा मैले यस्तो कुराहरू आविष्कार गरेँ। कुन चाहिँ चिजलाई कोट्याइदिँदा छोइदिँदा म रिसाउँछु, मेरो प्रभुलाई कसैले घात गरिदियो, मेरो प्रभुको नाम बदनाम गरिदियो, प्रभुमा डिफेम आज गर्यो, ब्लास्फेमियस काम गर्यो, प्रोफेनिटी ल्यायो, कुनै प्रकारको प्रभुको नाउँ बदनाम गर्यो, मलाई ज्यादा दुख्नुपर्छ। मेरो पैसा लुटिँदा, मलाई कसैले केही नराम्रो नाम भन्दा अथवा मेरो केही कुरा खोसिँदाखेरि भन्दा ज्यादा मलाई प्रभुको कुराले दुखित छुइनँ भने मेरो जीवनमा अन्यत्र अरू कुराहरू मूर्ति भएर बसेको हुन्छ। अनि क्रिस्चियनलाई त्यसरी आक्रमण गर्छ। धेरै धेरै क्रिस्चियनहरू लाचार, अस्ट्रेलिया जानुहोस् कि युके जानुहोस् कि जहीँ जानुहोस्, हरेकलाई लाचार बनाएको चाहिँ अहिलेको मोबाइलले हो। त्यसले जुन मान्छेले बाइबल पढेर मेडिटेट गर्ने, प्रभुमा डिलाइट गर्ने समय छैन, बाइबल पढेर परमेश्वरको वचनमा एकदमै उल्लसित भएर एक्लै बौला जस्तो बोल्ने समय छैन भने त्यो मान्छेलाई खाइसकेको भनेर चाल पाउँदा हुन्छ। त्यो मान्छेको हाड र करङ मात्रै छोडेको छ, सब खाइसक्यो। एउटा क्रिस्चियन चाहिँ परमेश्वरको वचनमा बौला जस्तो भएर खुसीले आनन्दित भएर प्रभुको वचन डिलाइट गरेर बाँच्न सक्दैन यो संसारमा भनेदेखि चाहिँ एङ्जाइटी तपाईँको हो, डिप्रेसन तपाईँको हो, चर्चको झगडा तपाईँको, लडाइँ तपाईँको हो, तपाईँले बोकेर हिँड्नुपर्छ किन तपाईँले कमाएको हो त्यो। तपाईँ प्रभुमा रमाउन सक्नुपर्छ। अनि त्यो हराइसकेको छ। त्यो त त्यति बेला पूर्वजहरूको समयमा मेडिटेसन भन्ने कुराहरू थियो, अहिले त मेडिटेसन भन्ने कुन चाहिँ चराको नाम हो थाहा छैन। बाइबल पढ्नुपर्छ भने चाहिँ छिटो छिटो आफ्नो अध्याय पढाइसक्यो। मेडिटेसन भने क्या हो? मेडिटेसन नभएपछि परमेश्वरको वचनको कुनै खोराक नै आउँदैन, मण्डली रोग आउँछ, मण्डली भोको हुन्छ, त्यही कुरा हो। त्यसले गर्दा म चाहिँ तपाईँको अगाडि भन्न सक्छु, मेरो मोबाइल चाहिएको समयमा मात्रै हो। अस्तिसम्म अङ्कलले कति 7 कल गर्नुभएछ मैले यादै गरिनँ। मलाई स्टिपले भयो भने तपाईँलाई फल्ना मान्छेले कल गर्दैछ भने अन्त जरुरत थियो, त्यसले गर्दा मैले कल ब्याक गरेँ। अदरवाइज म मेरै बुढीसँग मेरो बात भएको छैन 3 दिन भयो आज। अहिले मैले सोधेँ भने त 10वटा कुरा भन्छ। यस्तो भयो कि करेला डढ्यो नि हो, करेला डढ्यो बिहानै बसाएको थिएँ, दाल छिटो हतार हतार जाँदैछु ए, अब 10वटा माइला मामा पनि मऱ्यो त याद भयो त मलाई, मलाई माइला मामाको पनि पुर्याउँछ त्यो त। त्यो त हेर्नुहोस्, मोबाइल नहुँदा बाँच्न सकिन्छ। हामीले त्यसलाई लिमिटेड एकदम चाहिएको प्रयोग गर्नुपर्छ, म त्यसो भन्छु। अन्नेसेसरी कहिल्यै समस्या इन्भाइट गर्नु हुँदैन। हामीले हामीलाई इन्गेज गराउँछौँ त्यो कुरा। अनि बाइबलले भन्छ व्यभिचारदेखि भाग भन्छ। लु पढ्नुहोस् त पहिला कोरिन्थी 6:18 पद।
व्यभिचारदेखि भाग।
भाग, हरेक पाप गर्दछ
हरेक पाप जुन चाहिँ मानिसले गर्दछ शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नै शरीरको विरुद्धमा पाप गर्दछ।
हुन्छ। अनि बाइबलको आत्मिक भाषामा हेर्ने पऱ्यो भने त जसले मनमा केही कुरा सोध्छ त्यसले व्यभिचार गरिसक्यो। त्यो त व्यभिचार भनेको कुनै पनि प्रकारले संसार, कुनै प्रकारको विज्ञापनद्वारा कुनै पनि कुराले तपाईँलाई संसार प्रेमी, चटक प्रेमी, तपाईँले हेर्नुहोस् किसिम किसिम टिकटक आउँछ अरे, के आउँछ अरे, होइन? त्यसले गर्दा सुन्नुहोस्, अब म तपाईँलाई बताउँछु, तपाईँ चाहिँ कतिको वीर मान्छे भन्दा चाहिँ तपाईँ प्रचार गरेकोलाई पनि म ठुलो कुरा भन्दिनँ। आज बाहिर प्रचार गर्यो, राम्रो कुरा हो, एकदमै प्रेजवर्दी कुरा हो। तर जुन व्यक्तिले मोबाइलमा केही कुरो पपअप हुँदा, त्यहाँनिर तपाईँले मोबाइल स्क्रोल गर्दा, कम्प्युटर हेर्दाखेरि तपाईँले केही कुरो देख्नुभयो भनेदेखि त्यो कुरो व्यभिचारपूर्ण छ, त्यो कुराले तपाईँलाई आत्मिक उन्नति दिँदैन, त्यो कुरो प्रभु यीशु मसीहसँग सङ्गति गरेर प्रभु यीशु मसीहले स्याबास भन्नुहुन्न भने त्योसँग हिँड्नु मात्रै हुँदैन, भाग्नु मात्रै हुँदैन, एक कुद्नु मात्रै हुँदैन, त्योसँग भाग्नु। त्यसले गर्दा वीर क्रिस्चियन चाहिँ त्यो हो जसले मोबाइल खेल्दा, मोबाइल हेर्दा कुनै पनि कुरो अनावश्यक कुरो आउँछ त्यसलाई टक्कै स्विच अफ गरेर बाहिर गार्डनमा गएर घुम्न सक्छ भने त्यो चाहिँ वीर मान्छे हो। त्यस्तो वीर भन्छु म चाहिँ त्यसलाई। तर त्यसले त्यसलाई त तपाईँलाई मार्छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ स्यामसोनलाई चाहिँ आज सिंह नआएर चाहिँ दलिला आएको हो त्यो। अनि तपाईँ जस्तै वीर हुनुहोस्, तपाईँले मोबाइललाई मार्न सक्नुहुन्न, त्यसलाई त्यो अनवान्टेड त्यो जुन चाहिँ सिन आउँदैछ, अनवान्टेड तपाईँको कुनै पेज आउँदैछ, त्यसलाई तपाईँ स्विच अफ गर्न सक्नुहुन्न। तपाईँ त्यसलाई स्विच अफ गरेर बाइबल पढ्न सक्नुहुन्न भने तपाईँ कोही पनि होइन, तपाईँ एकदम हारको क्रिस्चियन हो, तपाईँलाई त्यति भयङ्कर हराइदिन्छ। त्यसले गर्दा अहिलेको समयमा कुन चाहिँ क्रिस्चियन छ जसले मोबाइललाई कन्ट्रोल गर्न सक्छ? त्यो मान्छे मात्रै वीर हो, त्यो मान्छेले मात्रै सिंहलाई मार्न सक्छ। किनभने संसार आज त्यसरी एउटा सानो चेपारोबाट भएर, मोबाइलबाट भएर चर्चभित्र पसिसकेको छ। त्यो व्यभिचारदेखि भाग भन्छ, हिँड पनि भनेन, कुद पनि भनेन, भाग भन्छ। एकदम साइड लागिहाल्नु पऱ्यो त्यस्तो कुरादेखि, अनि मात्रै त्यो क्रिस्चियनले विजय प्राप्त गर्न सक्छ। आमामामा बिहान उठ्नु मात्रै पर्छ, हरेक हेऱ्यो भनेदेखि क्रिस्चियन सबै मोबाइलमै झुन्डेको हुन्छ। खोइ बिहान उज्यालो भएको थियो, अहिलेसम्म मैले मोबाइल छोएकै छैन, मलाई भइरहेछ। म मरेको छुइनँ, मलाई भोक लागेको छैन, मलाई तिर्खा लागेको छैन, म लाटा भएको पनि छुइनँ, गुङ्गा भएको पनि छैन, भरे साँझ परिसक्दा पनि म त्यो साह्रो हेर्दिनँ। व्यभिचारदेखि भाग्नुपर्छ यो कुरा, मूर्तिदेखि भाग्नु, व्यभिचारदेखि भाग्नु। अब अर्को कुरा, अब मेरो पछाडि भन्नुहोस्, अङ्ग्रेजीमा मेमोन भन्नुहोस्। मेमोन भनेको चाहिँ लुकाको किताबमा पाउनुहुन्छ तपाईँले, हामी नपढौँ, 16 अध्यायको 13 पदमा पाइन्छ। त्यहाँनिर तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन भन्छ। धनलाई मेमन भनेको छ। मेमनभित्र चाहिँ एउटा शब्द छ, त्यो शब्दभित्र चाहिँ मेमन भनेको चाहिँ इज्जत पनि भनेको, सम्पत्ति पनि भनेको, मर्यादा पनि भनेको, यश पनि भनेको, संसारको भौतिक पदार्थहरू पनि भनेको। त्यसले गर्दा अब शैतानले चाहिँ यो संसारलाई ज्यादा प्रयोग गर्ने चाहिँ पैसा हो। पैसा भन्ने यता हेर्नुहोस् त, त्यसले जुन क्रिस्चियनले पैसालाई नियन्त्रण गर्न सक्दैन, पैसाको पोकादेखि टाढा बस्न सक्दैन, त्यो पनि अघिबाटै शैतानको फोल्डभित्र आइसकेको छ। पैसामा राइचियस हुनु, पैसा मनी म्याटर्समा इमान्दारी हुनु, मनी म्याटर्सलाई ठिक छ। त्यसले गर्दा आजभन्दा 25 वर्ष अगाडि मैले निर्णय गरेको, प्रभु मेरो दुःख सुख सानो एउटा नोकरी छ, म कहिल्यै चर्चको पैसा लिएर सेवा गर्दिनँ। छैन, फुल टाइम हुनुहुन्छ तपाईँ, तपाईँको आय स्रोत छैन, चर्चले दिँदैछ, राम्रो कुरा हो, तपाईँले कहाँ जाने, तपाईँको त कहीँबाट आउँदैन। तर जसको नोकरी छ, जसको आय स्रोत छ, जसको केही अडिने जग्गा छ भने मैले आफ्नो पर्सनल बताउँदैछु, म चर्चको पैसाले सेवा गर्दिनँ भन्ने निर्णय गरेँ। अनि 25 वर्ष भयो मैले प्रभुलाई पाएको, करिबन 30 वर्ष भयो, मैले कहिले पनि चर्चको भेटी बक्सबाट, चर्चको ट्रेजरीबाट मैले एक पैसा चलाएर सेवा गरेको छैन। म मेरो आफ्नो खर्चले गर्छु। कुनै मण्डलीले हवाईजहाजको टिकट काटिदियो, त्यो गरिदियो, जो मेरो क्षमतादेखि बाहिरको कुरा, त्यो अर्कै कुरा हो। अनि कसैले मलाई देश विदेश जाँदा गिफ्ट दियो, दिन्छन् होइन। यहाँ हिजो मलाई कसले भन्दै थियो, आजकल किन दाजुहरू युरोप जान थाल्यो भन्नु, मतलब म घुमाएर ठुलो बृहत कुरा गर्दै थियो। युरोप अलिअलि टाकटाक टुकटुक युरोपमा पनि जाँदैछु यी दिनहरूमा, अनि भेटीहरू आउँछ, त्यो भेटीलाई मैले ल्याएर मैले सम्मा अङ्कलकोबाट सिकेको, सम्मा अङ्कललाई मैले सोधिनँ पनि, सम्मा अङ्कललाई मैले भेटिनँ पनि, तर मैले उहाँको गवाई सुनेको। उहाँ पनि देश विदेश जानुहुन्छ, उहाँलाई मान्छेले दिन्छन्, उहाँले लिनुहुन्छ, अनि उहाँले ल्याएर प्रभुको घरहरू बनाइदिनु हुँदो रहेछ। एकजना मान्छेले मलाई अभियोग लगाएर पनि भन्यो, तर मैले भने भाइ त्यस्तो सोच्नु भयो होला, तर त्यस्तो होइन, यथार्थ कुरा यतै आएर हेर्नुहोस् भन्ने मैले। अनि देश विदेशबाट जाँदा दिएको रकम मैले अहिले हालैमा पनि कादेश कवि छ, कादेश बढिया, मलाई जति दिए मैले त्यो त्यहाँनिर ल्याएर हालिदिएँ। अनि मैले अठोट गरेको, म कहिल्यै मलाई कसैले दियो, अब लुगाफाटो दियो, केही दियो, केही सानोतिनो म प्रयोगमा ल्याउन सक्छु, तर मलाई हाम्रो मण्डली होइन अर्कै एउटा मण्डलीको मान्छेले सिकाएको, कहिले पनि अरूको भेटी अरूको दानलाई तिमीले आफ्नो निम्ति चाहिँ प्रयोग नगर्नु, प्रभुले त्यो इमान्दारी हेर्नुहुन्छ भनेर भनेको थियो। अनि 25 वर्ष भयो मैले कहिले चर्चको पैसा प्रयोग गरिनँ। एकखेप काठमाडौँ जाँदा मेरोमा पैसा थिएन, अनि मैले बेरेकाबाट 5000 ऋण लिएको थियो, त्यो मैले तिरेँ, म भन्न सक्छु। त्यसले गर्दा पैसा रुपियाँको, त्यसले ब्रदर भक्सिङले त्यसै पवित्र आत्माले चल्नु भएको होइन, उहाँले पैसालाई कहिले पनि मैले देख्न पनि पाइनँ ब्रदर भक्सिङलाई होइन, त मेरो हेर्ने चाहना थियो, मेरो इच्छा थियो, मैले हेर्नु पाइनँ, तर उहाँले पैसालाई कहिले पनि बोक्नु भएन अरे। कालिम्पोङको मैले उहाँको गवाई सुनेको, त्यो हाम्रो एकजना चस्मा चाहिँ धागोले बाँधेको एउटा बुढो अङ्कल थियो, त्यो बुढो अङ्कल बितेर जानुभयो, राजेनको बाउ भन्छ। अनि उहाँ कालिम्पोङ एल्सदाईमा आउँदा उहाँले चाहिँ ब्रदर भक्सिङलाई 4 आना पैसा दिएको अरे। अनि ब्रदर भक्सिङ चाहिँ घन्टी बज्ने जग्गामा प्रार्थना गरेर उभिनु भएको थियो अरे। त्यो दिन ब्रदर भक्सिङको भेटी थिएन अरे। अनि त्यो राजेनको बाउ भन्ने गान्तोकबाट आएको मान्छेले ब्रदर भक्सिङलाई गोजीमा 4 आना पैसा हालिदियो अरे। अनि भरे सेवा सकिसकेपछि मेरोमा भेटी थिएन, मैले प्रार्थना गर्दै थिएँ, प्रभु मलाई कहीँबाट दिनुहोस् भनेर। अन्त एउटा धागो बाँधेको, चस्मामा धागो बाँधेको मान्छेले आएर मेरो गोजीमा पैसा हाल्यो, मैले त्यसरी भेटी हालिदिएँ भनेर ब्रदर भक्सिङले गवाई दिनुहुन्थ्यो अरे। पैसा उहाँले कहिल्यै प्रायः पैसामा झुप्तिनु भएन, त्यसले गर्दा पवित्र आत्माले काम गर्यो। अनि तपाईँ पैसाको म्याटरमा एकदमै इमान्दारी हुनुहुन्न भने शैतानले तपाईँलाई अघिबाटै पक्रिसकेको हुन्छ। अनि बाइबलले भन्छ रुपियाँ पैसाको लोभदेखि भाग भन्छ। त्यो फ्ली भन्ने शब्द चलाएको, त्यो पढेर हामी बन्द गर्छौँ। त्यहाँबाट मात्रै एउटा पद पढ्छौँ, अन्त सकियो। पहिला तिमोथीको किताबमा 6 अध्यायमा आउनुहोस्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भड्किएका छन् र यस्ताहरूले आफै।
प्रेम चाहिँ जरा हो गर्दा, अनि 11 पद पढिदिनुहोस्।
तर हे परमेश्वरका जन, तिमी यी कुराहरूबाट भाग।
देख्नुभयो, त्यहाँ पैसा रुपियाँले 7 प्रकारको विनाश ल्याउँछ भन्ने लेखेको छ। तपाईँले पढ्नुहोस्, त्यो चाहिँ कुरा 10 पदमा पाउनुहुन्छ। तर यी कुरादेखि भाग। अब सुन्नुहोस् यता संक्षिप्तमा, अब सकेँ मैले। जुन मान्छे मूर्तिदेखि भाग्छ, जुन मान्छे व्यभिचारदेखि भाग्छ, जुन मान्छे रुपियाँ पैसाको लोभदेखि भाग्छ, त्यो मान्छेले चाहिँ अब शैतानको सामना गर्दा शैतान भाग्छ। याकुबको किताब 4 अध्यायको 7 पद पढ्नुहोस्। तर अहिलेको हालत अर्कै छ। अहिले चाहिँ शैतान आयो कि त विश्वासी भाग्दैछ। शैतानलाई निस्की दुष्ट आत्मा भनेर चाहिँ दिनभरि चिन्ता बस्दा पनि एउटा भूत निस्किँदैन। कति दुःख लाग्दो कुरा। अब भूतै नभाग्ने क्रिस्चियन भनेपछि अरू त्यसको बाइबलको ज्ञानले के गर्नु? चर्चमा जस्तै पोजिसन लिएर पनि के गर्नु? त्यसले गर्दा याद गर्नुहोस्, तपाईँले आफूलाई एप्लाई गर्नुहोस् यो टेस्ट। कहीँ भूत लागेको अगाडि जानुहोस्, प्रभुमा साँचो विश्वासी हो कि होइन भनेर, अनि भूत लागेको अगाडि गएर तपाईँले भनी हेर्नुहोस्, तपाईँलाई टेरपुच्छर लगाएन भने तपाईँले छोडिदिनुहोस् त्यो पद, जुन चाहिँ पद छ नि अहिले। कतिको एल्डर भन्ने पद हुन्छ तर बोल्डर भएर बसेको हुन्छ। बोल्डर भनेको ढुङ्गा भन्नुहोस् त सबजनाले, पल्टाउँदा नपल्टिने, सार्न नसकिने, ओगटेको छ ओगटेको, त्यो बोल्डरले त्यसरी जग्गा ओगट्यो। त्यसले गर्दा भूत भागेन भनेदेखि त अब के विश्वासी भन्नु? लु पढ्नुहोस् अब।
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प, शैतानको सामना गर र यो तिमीहरूबाट भाग्नेछ।
यसकारण सुम्प गर। देख्नुभयो, यति कुरा। अब तपाईँले यसलाई ध्यानमा राख्नुहोस्, मनन गर्नुहोस्, अनि प्रभुले तपाईँलाई वचन पढाइमा आशिष दिएको। जय।